सुन्नुभयो?
हस् हस्, बधाई छ संजोगजी, कस्तो फिल भइरहेको छ?
थोरै है। हस्, धन्यवाद, thank you. एकदम रमाइलो, फर्स्टचोटि बेनी आएको, एकदम रमाइलो लागिरहेको छ।
हजुर, यो गण्डकी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगितालाई चाहिँ कसरी निहालिरहनु भएको छ हजुरले? यो कस्तो खेल होला, कस्तो गेम होला भन्ने जस्तो कौतूहलता लागेको थियो कि अथवा के थियो?
गेम अब राम्रै हो। अब यहाँ सिनियर दाईहरू पनि हुनुहुन्छ हाम्रो टिममा, अरू अरू टिममा पनि। अब दाईहरूसँग खेल्दा एकदम राम्रो खुसी लागिरहेको छ। अब अनुभव पनि अब अलिअलि लिन पाइएको छ। अब केही कुराहरू अब सिक्ने अवसर पाइएको छ। सिनियर दाई, विभागको दाईहरू आउनुभएको छ। अब गण्डकी प्रदेशको हाम्रो सन्जु दाई, राजन दाईहरू पनि हुनुहुन्छ, उहाँबाट पनि धेरै कुरा सिक्ने अवसर पाइन्छ। त्यही हो।
हजुरको उमेर चाहिँ
उमेर मेरो 25 वर्ष पुग्यो।
25 वर्षको हुनुहुन्छ र चाहिँ हाम्रो नवलपुर हिमाल सुनारीको टिम भनेर चाहिँ कसरी लिनुभएको थियो? त्यो टिमसँग खेल्न पर्छ भनेर हजुरलाई कस्तो लागिरहेको थियो कि त्यो टिमलाई कसरी लिनुभएको छ?
हजुर, विपक्षी टिम नवलपुरको पनि धेरै नै राम्रो हो। दाईहरू आउनु भएन, अब हिमाल दाईहरू अनि अशोकहरू आउनु भएन, अनि नआएर जुनियर भाइहरू अलिक सजिलै भयो भनौँ। दाईहरू आएको भए अलिक टाइटै हुन्थ्यो गेम, त्यही नै।
पहिलो खेलको पहिलो जित छ र आगामी दिनको शुभकामना पनि छ र बेस्ट अहिले चाहिँ म्यान अफ the match हुनुभएको छ र बेस्ट प्लेयर हुनुहोला र अनुशासनपूर्ण ढङ्गले खेल्नुहोला। हार्दिक बधाई दिन चाहन्छु।
हस्, धन्यवाद दिदी। हस्, thank you.